नमस्कार हजुर, यो भिडियो हजुरहरूको लागि धेरै लाभदायक हुनेवाला छ। यसमा म चाहिँ हजुरहरूलाई केटाकेटीलाई नहकारिकन, प्रेसर नगरिकन कसरी राम्रो कुरा सिकाउन सकिन्छ भन्ने कुरा एउटा सानो उपाय बताउन गइरहेको छु। भिडियोलाई अन्तसम्म हेर्नुहोला है। यो उपाय के भने नि हजुर, यो उपाय हो राेल माेडल विधि। राेल माेडल विधि भने के हो भन्ने कुरामा केटाकेटीले सबभन्दा पहिले कसरी सिक्छ भन्ने कुरा जान्नु पर्यो। केटाकेटीले सबभन्दा राम्रो गरी आफ्नो वातावरणमा भएको कुरालाई हेरेर अवलोकन गरेर सिक्छ। त्यसैले हामी केटाकेटीहरूको अगाडि एउटा राम्रो आदर्श राेल माेडल बन्ने कोसिस गऱ्यौँ भने हाम्रो एक्टिभिटी देखेर केटाकेटीले सिक्छ। जस्तै हामी केटाकेटीलाई मोबाइल धेरै नचलाऊ भन्छौँ, तर हामी उनीहरूको अगाडि मोबाइल चलाइरहेको छौँ भने उसले हामीलाई देखेर नै, हामीले मोबाइल चलाएको देखेर नै ऊ पनि त्यो चलाउन बाध्य हुन्छ र छोड्न सक्दैन। त्यसैले उनीहरूको अगाडि हामीले कमभन्दा कम मोबाइल चलाउने र त्यस्तै विभिन्न किसिमका इन्डोर गेमहरू, आउटडोर गेमहरूमा, फिजिकल एक्टिभिटीहरूमा उनीहरूसँग संलग्न हुने र उनीहरूलाई पढ्नको लागि प्रोत्साहन गर्नको लागि घरमा विभिन्न किसिमका राम्रा राम्रा बुकहरू, उनीहरूको लेभलका बुकहरू लिएर आउने र उनीहरूलाई अगाडि पढेर देखाउने, पढ्ने। जस्तै राम्रा राम्रा बानीहरू, जस्तै इमोसनहरू, जस्तै कहिलेकाहीँ रिस उठ्छ, झगडा हुन्छ, कन्फ्लिक्ट हुन्छ, द्वन्द्वहरू हुन्छ घरमा, त्यस्तो कुरालाई केटाकेटीको अगाडि एक्सप्रेस नगर्ने, जसले गर्दा यदि त्यो कुराहरू हामी बारम्बार उनीहरूको अगाडि एक्सप्रेस गर्छौँ भने त्यो देखेर पनि उनीहरूले सिक्छ। त्यस्तै अरू इन्डोर गेमहरू, जस्तै इन्डोर गेमहरू, सानसाना इन्डोर गेमहरू, ब्लकहरू मिलाउने, चेस खेल्ने, क्यारम बोर्ड खेल्ने, जस्तै उनीहरूसँग फिजिकल कुराहरू, गेमहरू खेल्ने कुरामा पनि गेमहरूका सामानहरू लिएर आउने अनि त्यो घरमा राख्ने, खेल्ने गऱ्यो भने उनीहरू पनि हामीसँग संलग्न हुन्छन् र अनि यस्तो कुराहरू सिक्न थाल्छन्। त्यसैले सबैभन्दा राम्रो बच्चाहरूलाई सिकाउने, नकराई, नरिसाई, न प्रेसर नगरिकन, नकुटिकन, नझर्किकन सिकाउने मेथड भनेको चाहिँ के हो? Role model method. Role model, उनीहरूको अगाडि राेल माेडल बन्ने। एकपल्ट राेल माेडल बनेर हेरौँ, साँच्चै केटाकेटीहरूले हामीबाट राम्रो कुरो सिक्दो रहेछ कि रहेनछ, प्रयोग गरेर हेरौँ। धन्यवाद।